नमस्कार सम्पूर्ण पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू। मैले सम्झौता भएको भोलिपल्टै बेलुका सम्झौता भयो क्या अरे, भोलिपल्ट बिहानै मैले लेखेको थिएँ आइफा अवार्ड नेपालमा हुनु समग्र देशवासीको गौरवको कुरा हो। हामी आइफा अवार्डको विपक्षमा छँदै छैनौँ, किनभनेदेखि 70-80जना संसारले चिनेका सेलिब्रेटीहरू नेपालमा आएर उनीहरूले सामान्य कुराहरू नेपाल राम्रो छ मात्र भनेर ट्विट गर्दै पनि यसले पर्यटन प्रवर्धनमा पक्कै पनि ठुलो भूमिका खेल्छ भन्ने विश्वास आम चलचित्र प्रेमीहरूको पनि छ र चलचित्रकर्मीहरूको पनि छ। त्यही अनुरूप मैले स्ट्याटस पनि त्यहाँबाट लेख्न सुरु गरेको थिएँ। र पछि कुरा के सुन्न आयो भनेदेखि 40 लाख डलर आइफा गर्दै बापतको त्यो रकम एउटा दस्तुर बुझाउनु पर्ने आइफा कम्पनीलाई, त्यो जुन निजी कम्पनी हो। त्यसको अलावा 320 बिजनेस क्लास र 350वटा चाहिँ इकोनोमिक क्लासको टिकट चाहिँ राज्यले बेहोरिदिनु पर्ने। त्यसपछिबाट चाहिँ झन्डै 70-75वटा चाहिँ महँगो एसयुभी गाडीहरू, रेन्ज रोभरदेखि बिएमडब्लुदेखि गाडीहरू सरकारले व्यवस्था गरिदिनु पर्ने। होटलको चाहिँ स्विच रुमहरू, सबैलाई स्विच रुमहरू त्यही हिसाबले व्यवस्था गर्नुपर्ने। इन टोटल उनीहरूको खानापिना बस्ने, उनीहरूको अकोमोडेसन, फुडिङ सुडिङ र ड्रिङ्क्स दारूसहित गर्दाखेरि झन्डै 1 अरब रुपियाँ नेपालको राज्यबाट, राज्यको कोषबाट जाने कुरा सुनिसकेपछिबाट असाध्यै नै विचलित भएँ म। किनभने कलाकार बीएस राणा चाहिँ 5-6 महिना अगाडि आर्यघाटमा बित्नुभयो। नेपालको 40 वर्षदेखि कलाकारिता गरिरहनु मान्छे, उहाँको दाह संस्कार गर्नलाई चन्दा उठाएर दाह संस्कार भयो। त्यस्ता कलाकारहरू धेरै छन्। हामीले राज्यको पैसा कलाकारलाई देऊ भनेको होइन, तर यो जसरी मोदीको नेपाल भ्रमणको बेलामा सहर रङ्गिएको थियो, सहरलाई सजाइएको थियो, शान्ति सुरक्षा टाइट गरेको थियो, त्यसरी शान्ति सुरक्षा टाइट गर्नलाई लाग्ने खर्च, बाटो सरसफाइ गर्न लाग्ने खर्च, बाटो रङ्गाउने, चाहिँ तिनकुनेको फोहोर जति छोप्ने, फोहोर महिलालाई सबैलाई प्रोटेक्ट गरेर सहरलाई सुन्दर बनाउने काममा जति खर्च गरे पनि भयो, उनीहरूलाई स्वागत गर्नलाई फुल गुच्छा जति गरे पनि भयो, तर जुन खर्च 40 लाख रुपियाँ तिरे, 40 लाख डलर तिरेर नेपालमा आएर अवार्ड गरिदियो भन्न चाहिँ हामीलाई कुनै पनि हिसाबले चाहिँ हाम्रो न्यायसङ्गत यो पुरापुर राष्ट्रघाती हो। अर्को कुरा, कर्णालीमा दिनको 500जना मान्छे तुइनबाट झुन्डेर स्कुल जाने आउने गर्छन् र आफ्नो कामको लागि ओहोरदोहोर गर्छन्। मसँग भिडियो पनि छ, मैले देखाउन सकिनँ यहाँ। आइसियु आम नेपाली नागरिक 90% नेपाली नागरिकले तपाईँको नर्विक जस्तो ठुलो हस्पिटलको पहुँचभन्दा बाहिर छ। ऊ जाने भनेको कान्ति, प्रसुति गृह, वीर हस्पिटल, टिचिङ हो। यो हस्पिटलहरूमा आइसियु बेडको कारणले गर्दाखेरि मान्छेहरू पेटीमा सुत्न बाध्य छन् र पेटीमा मान्छे मरेका धेरै रेकर्ड छन्। आइसियु तपाईँले पनि अहिले गएर सिधै गएर आइसियु लिन जानुहोस्, तपाईँलाई आइसियु उपलब्धै हुँदैन। मैले चाहिँ के माग राखेको छु भने एटलिस्ट त्यो 40 लाख डलरको एटलिस्ट 10% रकम त्यो कर्णालीमा त्यो तुइन भएको ठाउँमा एउटा पुल बनाइदेऊ, तपाईँको चाहिँ 100-150 शय्याको एउटा आइसियुलाई डेभलप गर, त्यही हस्पिटलमा डेभलप गर। अनि हाम्रो चलचित्रकर्मीहरूले, बहुत कम चलचित्रकर्मीहरूले यसमा आवाज उठाए। मतलब उनीहरूको तर्क थिएन, विरोध चाहिँ गरे। म चाहिँ विरोधको पक्षमा होइन। आइफा अहिले पनि म भनिरहेको छु, आइफा नेपालमा हुनैपर्छ, गौरवको कुरा हो, किन संसारका शक्तिशाली मुलुकहरूले गरेको आइफा अवार्ड हामी पनि बिइङ अ चलचित्रकर्मी हाम्रो देशमा आइफा हुनु भनेको ठुलो कुरा हो। तर अब यहाँ एक दुईवटा कुरा म तपाईँलाई पढेर सुनाउँछु। कार्यक्रम एउटा कमर्सियल कार्यक्रमको निम्ति देशको मन्त्री परिषदले निर्णय गर्ने। आइफाको विपक्षमा म पहिला सुरुमा मलाई आइफाको विपक्षमा भयो भने दुई तिनवटा कल पनि आयो, त किन विपक्षमा गइस् भनेर, होइन। अनि मैले चाहिँ आइफाको म विपक्षमा हुनुको कारण यो पढ्नु होला र छातीमा हात राखेर भन्नुहोला। सम्झौता पत्र त्यो जुन मस्यौदा अहिले हाम्रो प्रिन्ट हुन सकेन। सम्झौता पत्रको मस्यौदाको बुँदा नम्बर 9 मा नेपाल सरकारले कार्यक्रमको अवधिभर व्यवस्थापकीय काममा दखल दिन नपाउने र कार्यक्रम स्थलमा अनुमति बिना प्रवेश गर्न नपाउने उल्लेख छ। नेपाल सरकारले गरेको लगानीको कुनै पनि मूल्य नेपाल सरकारले माग्न नपाउने प्रस्तावमा उल्लेख छ। कुनै पनि आर्थिक दायित्व आइफा अवार्ड कम्पनी ब्रिजक्राफ्टमा नहुने उल्लेख छ। आइफामा भएको सबै सामग्री प्रयोगको अधिकार ब्रिजक्राफ्टसँग हुने र अन्यले अनाधिकृत रूपमा प्रयोग गर्न नपाउने उल्लेख छ। प्रयोग गर्नुपर्ने नेपालले अनुमति माग्नुपर्नेछ। नेपालले कुनै पनि अधिकारको दाबी प्रस्तुत गर्न पाउने छैन।
नेपालमा आयोजना हुने भनेको यो कार्यक्रम भारतीय कानुन अनुसार चल्ने बताइएको छ। यो सहमतिलाई भारतीय कानुनले नियमन गर्नेछ। यदि कुनै विवाद उत्पन्न भएकोमा भारतमै यसको अन्तिम समाधान गरिनेछ। सहमतिको प्रस्तावमा यही भनेको छ। यस्तो छलफल हुने केन्द्र मुम्बई हुनेछ र सहमतिको भाषा अङ्ग्रेजीमा हुनुपर्ने उल्लेख छ। नेपालले आयोजकलाई आयोजना स्थल प्रदान गर्ने भनेको छ, जसमध्ये आयोजकको रोजाइ सैनिक मुख्यालयको मिनी स्टेडियम रहेको छ। आम नेपाली र नागरिकको समेत प्रवेश पाउन कठिन स्थानलाई भारतीय चलचित्रलाई नाच्ने घर बनाउने तयारी मात्र होइन, देशकै सामाजिक महत्त्व राख्ने सैनिक मुख्यालयमा 20 दिनसम्म भारतीयहरूको सहज पहुँच हुने यो प्रस्तावमा उल्लेख छ। त्यहाँ 400 दर्शक बस्ने हल बनाइनेछ, जसमा ग्राउन्ड, स्टेज, ऊर्जा, एसी हाउस, हाउसकिपिङ, सुरक्षा, ध्वनि, लाइटिङ, 2000 जना बस्न मिल्ने भिआइपी सिट समेत नेपाल सरकारको आयोजनामा आयोजना हुनेछ, जसमा ब्रिजक्राफ्टको कुनै लगानी हुने छैन। नेपालले यो सँगै सहभागी हुन आउने कलाकारको लागि बस्ने होटल ब्रिजक्राफ्टले छनौट गर्ने र त्यहाँ लाग्ने रक्सी समेतको खर्च नेपालले बेहोर गर्ने उल्लेख छ। त्यस्तै नेपाल सरकारले कार्यक्रममा सहभागी हुन भारतबाट आउनेहरूको लागि सबै चार्टर जहाजको व्यवस्था गर्नुपर्नेछ। काठमाडौँमा हुने यातायातको प्रबन्ध पनि सरकारले बेहोर्नुपर्नेछ। सबै हवाई यात्रु नेपाल एयरलाइन्स प्रस्तावमा चाहिँ नेपाल एयरलाइन्स लेखा रहेछ, हुनुपर्नेछ र उडान मुम्बईबाट मात्रै हुनुपर्नेछ। त्यस्तै नेपाल सरकारले आयोजकलाई एयर कार्गो सेवा पनि दिनुपर्नेछ। त्यो जति पनि त्यो टेन्ट सेन्ट साउन्डहरू ल्याउने एयर कार्गो पनि नेपाल सरकारले दिनुपर्ने, जसका लागि र सबै कार्गो दिनुपर्नेछ, जसका लागि बिजक्राफ्टले 300 बिजनेस क्लास र 320 इकोनोमिक क्लासको टिकट माग गरेको छ। यस्तै काठमाडौँमा यात्रा गर्नुको लागि 40वटा super luxury car, Mercedes, BMW 700, BMW 7 series भन्ने त्यो एउटा सेगमेन्ट 7 सिरिजको गाडी 5 दिनसम्म सरकारी 5 दिनसम्म लग्जरी कार 60 अर्को एडिसनल कार, त्यसपछिबाट अनि 22वटा ट्राभल कोच र तपाईँको चाहिँ अनि 20वटा लगेज ओसार पसार गर्ने कोच र छवटा चाहिँ ठुलो बस उपलब्ध गराउनु पर्छ। यसको खर्च पनि नेपालले नै बेहोर्नुपर्ने भनेको छ। यो चाहिँ के भने यो चाहिँ मस्यौदा तयार भयो, यसमा नेपाल गभर्मेन्टले दस्तखत गरेको भन्ने कुरा चाहिँ मैले बुझेको छैन। यो चाहिँ उनीहरूले बनाएर लिएर आएको मस्यौदा हो। यो यसमा नेपाल सरकारले दस्तखत गरिसकेका छैन, तर मेन्टल्ली चाहिँ पर्यटन बोर्ड र महानगरपालिकाले चाहिँ 40 लाख डलर त्यो पैसा चाहिँ प्रदान गर्ने भन्ने कुराकानी बाहिर आयो। तर मेरो भनाइ के भनेदेखि पर्यटन बोर्ड र चाहिँ महानगरपालिकाले आफ्नो घरबाट मामाघरबाट ल्याएको पैसा त होइन, त्यो राज्यकोबाट गएको ढुकुटी हो। अनि त्यसमा त प्रत्येक पैसामा त हाम्रो पनि मेहनत छ, श्रम छ, हाम्रो पनि ट्याक्स छ। उनीहरूलाई स्वागत गर्न हामी फुलमाला लिएर एयरपोर्ट जान्छौँ, तर राज्यको ढुकुटीबाट यसरी चाहिँ 40 करोड 40 लाख डलर युएस डलर र अर्को चाहिँ उनीहरूको सम्पूर्ण खर्च गर्दाखेरि 1 अरब रुपियाँमा चाहिँ उनीहरूलाई स्वागत गर्न हामी मान्ने छैनौँ। र अहिले चलचित्रकर्मीहरूलाई पनि मैले आह्वान गरेको छु कि आइफा नेपालमा गराउने कुरामा म पनि दबाब दिइरहेको छु, तर राज्यबाट 2-4 करोड 10-15 करोड खर्च जहाँ हुन्छ भनेदेखि यत्रो ठुलो महोत्सव हुन लाग्छ, त्यसलाई हामीले चाहिँ 10-20 करोडलाई ठुलो इस्युको रूपमा लिनुहुन्न। तर अब यहाँको अरबै रुपियाँ दाम नेपालबाट चाहिँ जाने र नेपालको हालत तपाईँको आज तरकारीको हालत यस्तो छ, खानेपानीको हालत यस्तो छ, आइसियुको हालत यस्तो छ, तपाईँको स्कुलमा पढ्ने तपाईँको चाहिँ विद्यार्थीहरूले छत पाइरहेको छन्, आधारभूत चाहिँ आवश्यकताहरू यति धेरै भएको ठाउँमा हामी चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ 1 अरब खर्च गरेर हामी चाहिँ यो ताण्डव गर्ने अवस्थामा हामी छैनौँ भन्ने मेरो भनाइ हो। आजको प्रेस मिट पनि त्यही सिलसिलामा म आएको हो।